साथीहरू नमस्कार, म केशव विश्वकर्मा। मैले आजभन्दा लगभग 4-5 दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ। डोल्पा, जुम्ला, हुम्ला लगायतका पहाडी जिल्लाहरूमा एकदमै चिसो बढिसक्यो अनि माथि चाहिँ डाँडामा हिउँ पर्छ, तल चाहिँ ठाडो जम्छ भनेर मैले तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ। लगभग लगभग 1 लाखभन्दा बढी मान्छेले हेर्नु भएको छ, माया गरिदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूलाई म अझ त्यस्तै खालको एउटा भिडियो अर्को पनि ल्याएर आएँ। कसरी ल्याउन चाहे, यो भिडियो किन ल्याउन चाहेँ भने यहाँ एउटा तार जाली छ हो। यो तार जालीमा राति चाहिँ पानी, यो पाइपको जुन यो पानी छ, यो पाइपको पानी छ, त्यो पाइपको पानीबाट थोर थोरै छिर्का छिर्का पर्दा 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 पर्दै यहाँ त्यत्तिकै यो ठाडो भन्छ अथवा बरफ जम्या जस्तो क्या, माथि चाहिँ डाँडामा हिउँ पर्छ भने तल चाहिँ ठाडो जम्छ, त्यति चिसो भइसकेको छ। यो पाइप हो, यो पाइपबाट पानी यहाँबाट यसरी उडेर जान्छ हो। उडेर गइसकेपछि रातभरि उठ्छ, दिउँसो पनि उठ्छ, तर यहाँबाट थोरै पानी चाहिँ लिक भएको छ। लिक भइसकेपछि यहाँ यस्तो जमिरहेछ क्या। यो तारमा पानी परिरहन्छ हो। परिसकेपछि चिसो कतिको छ भन्ने कुरा हामीले यहाँबाट मूल्याङ्कन गर्छौँ। हेर्नुहोस् यहाँ यसरी यो बरफ जम्या छ क्या। यो बरफका टुसाहरू यो तारमा रातभरि पानी खसेको कारणले गर्दा यहीँ नै जमिरहेछ। भनेपछि यति चिसो छ मौसम, डोल्पाको मौसम यति धेरै चिसो छ। तपाईँहरूलाई मैले अस्ति बनाएको भिडियो त्यो कुनै रातभरि अभ्यास गरेर हामीले बिहान चाहिँ अपलोड गर्न खोजेको होइन, त्यो रियल तपाईँहरूलाई देखाउन खोजेको। त्यसै गरी तपाईँहरूलाई विश्वास लाग्दैन भने यहाँ पनि छ, यो हेर्नुहोस् यसरी जमिरह, यी बरफ जमिरह, रातभरि पानी यो तारमा परेर बरफ जमिरहेछ। यहाँ हेर्नुहोस्, यहाँ पुरै चिप्लो छ। उयो हेर्नुहोस्, यो कपडा यसरी च्यातिन्छ, यो ठाडो जमेर बरफ जमेर यसरी च्यातिन्छ क्या। माथि डाँडामा हिउँ पर्छ, तल चाहिँ यो बरफ जमेर अनि अथवा यहाँको भाषामा ठाडो भन्छ नि, यो ठाडो परेर यसरी जमिरहेको छ भने यस्तो छ। तपाईँहरू अब यस्तो चिसोमा हामी सबै बसेका छौँ। अब तराईबाट आएको मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो चिसोमा भने यहीँ बसिरहेको मान्छे, यहीँ जन्मेको मान्छेलाई चाहिँ यहाँको हावापानीसँग घुलमिल भएको कारणले गर्दा त्यति धेरै असर चाहिँ पर्दैन। तर कोही तराईबाट आएको मान्छेको पनि शारीरिक बनावट चाहिँ अलिकति स्ट्रङ हुन्छ, बलियो हुन्छ, उसलाई खासै असर पर्दैन भने अब कोहीले चाहिँ रुवाखोकी लाग्न बित्तिकै टन्सिल हुने, त्यसै गरी अनि हस्पिटल जानै पर्ने, मेडिसिन औषधि खानै पर्ने त्यस्तो अवस्था हुन्छ भने अब हामीले हिजो अस्ति तपाईँहरूले एउटा न्युज पनि हेर्नुभयो होला, डोल्पाको माथिल्लो भेगमा बसेका प्रहरी कर्मचारी साथीहरू अब चिसो मौसम धेरै बढिसकेपछि तल झर्नुभयो, तल झरिसकेपछि बाटो बिचमा बिराउनु भयो, किनभने हिउँै हिउँ परिरहेको छ, बाटो बिरियो, बाटो बिर्सिनु भयो, बिर्सिएपछि हराउनु भयो, हराइसकेपछि हिँड्दा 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 चिसोमा त्यो हिउँले खुट्टा खाएर एकदमै धेरै गाह्रो परेको र नेपाल आर्मीको हेलिकप्टर गएर 8-10 जना ती प्रहरी कर्मचारी साथीहरूलाई उद्धार गरेर ल्याएको भिडियो तपाईँहरूले पनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा देख्नु भएको थियो होला भने यहाँ पनि यो चाहिँ ठ्याक्कै डोल्पाको काइगाउँ भन्ने स्थान हो। दिउँसो चाहिँ घाम लाग्छ र साँझको बेला चाहिँ एकदमै चिसो हुन्छ, एकदमै चिसो हुन्छ र साँझ र बिहानको समयमा एकदमै चिसो हुन्छ र राति बाहिर बस्न सकिँदैन। अनि घाँटीमा चाहिँ यो न्यानो हुने लुगा, अनि शरीरमा लुगा, अनि खुट्टामा पनि त्यस्तै खालको अलिकति राम्रो खालको जुत्ता अथवा डबल मोजा लगाएर बस्नुपर्ने अवस्था चाहिँ छ। अब यहाँ हेर्नुहोस्, यो यसरी जमिरहेको छ, यसरी जमिरहेको छ पानी। यो रातभरि बगिरहेको पानी हो, तर बगिरहेको पानीमा पनि यसरी जम्छ। अब अहिले चाहिँ मङ्सिरको आज 5-6 गते भयो, आज मङ्सिरको 5-6 गतेको समयमा यसरी पानी जमिरहेको छ भने पुस माघ फागुन, पुस माघ फागुन चैत भनेको लगभग 3-4 महिना अझै धेरै चिसो बढ्छ भन्ने त हामीले पनि सुनेका छौँ, तर हामीले चाहिँ अनुभव गर्न पाएका छैनौँ। अब अनुभव गर्नेवाला छौँ, कस्तो हुन्छ, कति चिसो बढ्छ भन्ने कुरा अनुभव गर्नेवाला छौँ। र चिसो ठाउँमा बस्नुभएका तपाईँहरू जुन जहाँसुकै हुनुहुन्छ, जस्तो सुकै ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू जोगिएर र एकदम न्यानो भएर बस्नुहोला भन्ने शुभकामना दिँदै अब धेरै त के भन्न सकिन्छ र होइन, यति हो तपाईँहरूलाई मौसमको बारेमा, ठाउँको बारेमा र यहाँको समाजको बारेमा केही केही हामीले जानकारी तपाईँहरूलाई दिइरहेका छौँ भने तपाईँहरूले यो भिडियो मार्फत थाहा पाउनुहुन्छ कि माथिल्लो बेल्टमा कस्तो चिसो छ, कति मात्रामा चिसो छ, कस्तो चिसो हुन्छ भन्ने कुराहरू यो भिडियोबाट पनि तपाईँहरूले थाहा पाउनुहुन्छ भने र यो ठाउँमा आउँदाखेरि पनि तपाईँहरूले अलिकति सुरक्षित अपनाएर हो, सुरक्षित अपनाएर आफूसँग हुनुपर्ने ल्याउनु पर्ने सामानहरू ल्याएर आउँदा अझ उत्तम र अझ राम्रो हुनेछ भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।